Hello everyone, welcome to KS Adventure. I am in the kitchen right now.
Perfect with food भनेको छ।
देख्छौ, perfect 5% acidity, perfect with food वाला रहेछ भिनेगर। ओके, हामी चाहिँ यहाँनिर के गरौँ लाग्यो साना, भन्दैछ न अलिकति थोरै थोरै।
नमस्ते साथीहरू, आज मैले चाहिँ हल्का 2 लिटर दुध लिएर आएको थिएँ। 2 लिटर दुधको कति बन्छ?
एकछिन रुख, ओके।
मैले आज चाहिँ पनिर बनाऊँ भनेर यसो प्लान बनाएको। 2 लिटर दुध मैले उमाल्दैछु।
दुई लिटर?
अनि 2 लिटरको दुध यहाँ उम्लिँदैछ। अब एकछिनपछि बन्छ। अनि त्यसको लागि चाहिँ हल्का चाहिँ भिनेगर, माथिबाट भिनेगर हालिदिनु पर्छ।
पनिर बनाउने न?
पनिरको लागि है।
ओके, अनि पनिर त्यसो भए होल प्रोसेस देखाउँछौँ होइन, पनिर बनाएको हामीले। अच्छा, पहिला दुध उमाल्ने एन्ड भिनेगर राख्ने। ल, करणको प्रोसेस अनुसार मैले त बनाएको छैन अहिलेसम्म। Let's see how we go. अनि यता फेरि करणले
मेरो ब्रेकफास्ट।
ब्रेकफास्ट भइरहेछ, ब्रेड विथ पिनट बटर। अनि यतातिर फेरि मेरो कटिङ खुटिङ खटिङ भइरहेछ। यहाँनिर मैले उ गर्न लगाएको, चटपट बनाऊँ कि भनेर सोचेको, चटपट गराउँछु। मिस्टर कस्मिकसँग भेट्नु सबैजना। हाई भनिदियो बाबा। Hi. Why are you pulling me? Let's go, let's go, let's go. Oh, oh, oh. के गर्ने यसमा चाहिँ यो भाँडामा छान्ने, पानी पास हुन्छ नि त होइन? चाहिँ यो सुतीको कपडा चाहिँ यत्रो सल लिएको छु यहाँ।
रेडी।
यसरी यसरी राख्ने।
अलिक बिचमा पार अलिक भित्र उ गर्नुपर्छ नि त। हो, त्यस्तै। यता दुध उम्लिँदैछ। मैले भिनेगर पनि रेडी बनाएको छु, 2-3 चम्चा भिनेगर। अनि जति भिनेगर बनाउँछ त्यति पानी पनि एड गर्नुपर्छ है।
भिनेगर जस्तै।
जति हामीले 2 चम्चा पानी होइन, ठिक्क छ, एक कचौरा नै छ, ठिक्क छ, अलिकति कम हो।
एक कचौरा ल्याएको भयो भने नि ठ्याक्क।
मैले एक कटोरा जति भिनेगर रेडी गरेको छु। जति भिनेगर 2 चम्चा 3 चम्चा दुध हेरेर जति भिनेगर हाल्नुहुन्छ त्यति पानी चाहिँ एड गर्नुपर्छ।
अमाउन्ट।
त्यति एमाउन्ट एड गर्ला। अनि दुध चाहिँ एकदम राम्रोसँग हेर्नुहोस् त, यस्तो मजासँग उम्लेको छ दुध। अनि यो दुध चाहिँ एकदम पर्फेक्ट तरिकाले उमाल्नुपर्छ, अलिअलि उमालेर हुँदैन। अनि ताकि यो पर्फेक्ट तरिकाले बन्दैन नत्र भने होइन। यो चाहिँ दुध मजासँग उमालेपछि अनि एकछिनसम्म मैले चाहिँ त्यो आफ्नो आफ्नो तरिका हुन्छ, मैले चाहिँ एकदम अलिक धेरै बेर उमालेर भिनेगर हाल्छु माथिबाट होइन। ल, मैले हालेँ ल।
हुन्छ होला है, अब थिग्रिन्छ होला है।
अब यहाँ मैले हालेँ मजासँग बिस्तारै बिस्तारै।
स्लो।
स्लोली हेर्न।
आयो है, फाट्यो फाट्यो।
ल, हेर्नुहोस् है, यस्तो मजासँग धेरै आयो कि जति तपाईँ, मैले अघि भनेको थिएँ नि तपाईँहरू, जति तपाईँले धेरै उमाल्नु भयो नि त्यति धेरै निस्किने हो।
फाट्यो।
हेर्नुहोस् एकैछिनमा, हेर्नुहोस् हेर्नुहोस्, यो बिस्तारै चलाउनु पर्छ है, एकदम धेरै तरिका नचलाउनु होला। अनि हामीहरूलाई खानालाई एउटा फ्यामिलीलाई एउटा बोतलले एकजनालाई इनफ पुग्दछ। हेर्नुहोस् यो मजासँग यो हरियो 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 टाइपको।
पानी छुट्यो।
पानी यो पानी छोड्छ यसले। अझै एकछिन चाहिँ यसलाई दिइसकेपछि चलाउनु पर्छ है त साथी। मैले खने साथीहरू।
ल, सुस्त सुस्त सुस्त, ओके।
ल हेर्नुहोस्, यस्तो पर्फेक्ट आयो यो त तपाईँको।
तर यो त छिङ्गौटो जस्तो हौ।
अँ, त्यही त, यही त बन्ने, यही त हो नि।
ठ्याक्कै बन्यो है।
ठ्याक्क बन्छ अब यो।
मेरो फेभरेट छिङ्गौटो।
यो यस्तो बन्छ है, दुई तिन साल बन्छ। मजाले धुन पर्छ, किनभने चाहिँ साथीहरू यसमा हामीले अलरेडी भिनेगर हालेको छ होइन।
गर्ने, ड्रेन गर्ने। हालेको छ।
भिनेगर हालेपछि खाने बेला फेरि भिनेगरको टेस्ट आउँछ, मिठो हुँदैन। त्यही भएर यसलाई मजासँग पखाल्नु पर्छ ल।
ल है साथीहरू, हेर्नु।
मैले वास गरेर भ्याइसकेँ, यति भयो। अनि यसलाई चाहिँ मजासँग कम्तीमा पनि 1-1.5 घन्टा यो पानी पुरै चुनको लागि, यसलाई पुरा पर्फेक्टको लागि उ दिनको लागि हामीले कम्तीमा पनि यस्तो गरेर आधा घन्टा जति, 1 घन्टा जति हामीले यसलाई राखिदिनु पर्छ साथीहरू।
यसरी यसरी यहाँ कभर भयो हो यसरी।
कहाँनिर राखिदिनु यार?
यसलाई चाहिँ बुढो यहीसँग त्यहाँ ड्रेन हुने ठाउँ छ कि त्यहाँ?
झुन्डाउनु पर्छ, होइन, झुन्डाउनु पर्छ।
नै, यसरी नै ड्रेन हुन्छ त, यहाँ हाल्यो भने यहाँबाट जान्छ त पानी त, हो कि होइन? हो, भइगयो त। लगेर भित्र बाहिर घाममा पनि सुक्ला ल।
होइन, घाममा नै यसमा राख्नु।
करण कहाँ कहाँ उभिन्छ, अनि अड्किन्छ त नि।
अड्किन्छ, अड्काउने ए।
अड्केछ त।
ए।
Oh my goodness, लामो भयो कि है हाम्रो।
केही भएन, अब भयो, तर यो चाहिँ झुन्डी नहुनु पऱ्यो क्या 1-1.5 घन्टालाई।
ल।
भयो त हो नि।
ल, अब झुन्डिराखेको छ ल। यहाँनिर तप तप पानी छ।
झुन्डिरहेको छ। यो पुरा 1-1.5 घन्टा पुरा ड्राई हुनुपर्छ क्या।
ओके, यहाँ फेरि एयर फ्रायरमा chicken and sweet chilli sauce.
यस।
आज मेरो फेरि अनफोर्चुनेटली मैले यो खान मिल्दैन आज, स्याटरडे सन्डे म उसको मैले चाहिँ खाँदैन गाइज, उसको लागि यो चिकन अनि मेरो लागि चाहिँ यहाँ चटपट रेडी छ। Let's eat चटपट। चियर्स। ड्वाङ्ग लाग्यो मलाई ढोकाले। रन भन्ने। ओके, अब हामीले चाहिँ चटपट खान्छ, करणले चिकन खाइसिन्छ अनि खाँदैछ अहिले चाहिँ। अनि उता फेरि साइडमा हामीले पनिरको लागि ड्रेन गरिराखेको छ नि त वाटर, त्यो ड्रेन भयो भने फेरि will show you guys कसरी बनाउने भनेर होइन। अलमोस्ट अब पनिर रेडी हुन्छ है बुढा। त्यो नितार्यो भने त्यसलाई चाहिँ के गर्ने, सेप दिने कि फ्रिजमा राख्ने नि सेप दिने?
फ्रिजमा राख्ने, सेप दिएर फ्रिजमा राख्ने।
फ्रिजमा सेप दिने काटेर, अनि त्यसपछि फ्रिजमा राख्ने, त्यसपछि रेडी हुन्छ अरे होइन। अब यस्तो चटपटे चाहिँ खानुपर्छ अब डङ्की डाङ दुईजनाले।
यति राम्रो बनाएको छ यी।
सबै ड्राई भयो।
ड्राई भएको छ।
अब यसलाई तर यो कस्तो फुक फुक त छैन नि
अब यसलाई टक्क फ्रिजमा छैन, छैन, यसलाई फ्रिजमा हालिसकेपछि टक्क सेप बन्छ ल।
धेरै नै ड्राई भयो क्या अब। यसलाई त हामीले कति घन्टा राख्यो है। ल, कभर।
यहाँ राख्ने नि, पानी टिपेर राखौँ।
फ्रिजरमा कि फ्रिज?
यो फ्रोजन बन्छ नि त।
यसलाई फ्रोजन गराउने।
एकछिन।
अनि यहाँ फेरि हाम्रो महाराज, हाम्रो बच्चा नुहाउँदै हुनुहुन्छ। Look at him. ओइ, बच्ची, you taking shower? Oh my gosh. Oh. Let me close the door. So, ready भयो?
त्यस्तो गर्न।
यस्तो छ है।
त्यस्तो गर्न। हाम्रो एकदम पर्फेक्ट सेप चाहिँ छैन, यस्तो पर्फेक्ट सेप चाहिँ भएको छैन, किनभने चाहिँ अलरेडी ड्राई, पुरै ड्राई भइसकेको थियो। अनि होइन, यसलाई चाहिँ एकदम पहिले हामीले हल्का अलिकति चिसो हुँदैखेरि उ गर्नु हुन्थ्यो, तर ठिक छ, नेक्स्ट टाइम।
गराएको हुन्थ्यो त।
अहिलेलाई चाहिँ हामीले चाहिँ नर्मल घरमा यो उसको लागि हो, खानको लागि हो, एकदम उ नै छैन। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई चाहिँ पछि फ्रोजन गरेको थिएँ। अब हेरौँ कस्तो भएको छ।
फ्रोजन कि फ्रिजमा?
पहिला फ्रोजन राखेको थिएँ, अनि हार्ड भयो, अनि त्यस तल चाहिँ फ्रिजरमा राखेँ। फ्रिजरबाट अब यो नर्मलमा आएको छ। अब खानको लागि, अब बनाउनलाई रेडी भएको छ ल। अब यसलाई चाहिँ मैले यसरी ओपन गर्छु। यो एकदम सेप, पर्फेक्ट सेप छ। यो मैले पहिल्यै यसलाई डल्लो पारेर बनाएको भए राम्रो आउँथ्यो, तैपनि एकदम पर्फेक्ट छ, not bad होइन। घर खानको लागि केही फरक पर्दैन। अब चाहिँ हामीले यसरी काटेर
पिस पिस।
पिस पिस गाह्रो छ, तर केही फरक पर्दैन। यो चाहिँ डल्ला डल्ला भएको छ। अब यस्तो यत्रो डल्लाहरू बन्छ, आफै हातले।
त्यति सानो नगरेछ।
ठुलो बनाए पनि हुन्छ। अब चाहिँ ठुल्ठुलो यत्रो यत्रो बनाएर तपाईँहरूले मजासँग यसलाई पहिला सुरुमा फ्राई गर्नुपर्छ तेलमा। तेलमा फ्राई गरेर मटर पनिर।
पनिर। यो हल्का हल्का काट्छ न यो, अनि ठुल्ठुलो पिस काट्छ न। हो, त्यसरी ठुल्ठुलो नै राख्छ अहिले, हामीलाई सानो चाहिएन अहिले। ठुलो ठुलो यसैमा राख्छु न।
होइन, यसमा राख्ने कि त्यो अटार्न नि त।
एकछिन। ठुल्ठुलो नै बनाएपछि पछि गरेर भुट्ने बेला सानो भइहाल्छ नि, फ्राई गर्ने बेला होइन। Ready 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 paneer.
यो किन उता गऱ्यौँ नि त।
Okay, it's ready. यो चाहिँ पनिर हाम्रो रेडी भइसक्यो। अब हामीले यसलाई फ्राई गरेर डिनरमा खान्छौँ होला।
भोलि खान्छौँ, आज खानु। भोलि फेरि हुन्छ, भोलि बनाउँछु।
Hi, oh my God, almost मेरो त सुत्ने टाइम भइसक्यो, रातिको भइसक्यो। अब चाहिँ म पुरा निद्राले आँखा यस्तो पनि यस्तो भइरहेको छ, पुरा थाकेको छु म। अब चाहिँ सुत्नुपर्छ होला सायद। हँ?
खोल्दैन भन्छ।
No, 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 not watching, Baba. It's time to sleep. Oh my God. So I have to end, huh?
नखोलिदिने?
No.
No?
I have to end this video, guys. It was all about like making paneer अनि हामी चाहिँ ट्राई गरेर बेस्ट गराउनु, बट के भयो भने अलिकति फुस्रो फुस्रो क्या, अलिक ड्राई ड्राई भएर चाहिँ, I mean, अलि राम्रोसँग काट्न, कट गर्न मिलेन, बट त्यो पनिरको टेस्ट ट्राई गर्ने बेला चाहिँ मजाको आइरहेको छ टेस्ट। सो अब मटर पनिर बनाएर खानुपर्छ। It's going to be yummy. All right. Thank you so much, everyone, for watching the video till the end. Please don't forget to subscribe our channel, please, and keep liking me, keep commenting, and giving the thumbs up. Yeah. सबैजनालाई bye bye, tata, bye bye, bye bye.